नमस्कार साथीहरू, अहिले भने चाहिँ मेरो दुई दाजुहरू घरमा यहाँ सानो भेटघाट थियो र हाम्रो सिलगढीबाट दाजु आउनु भएको छ। त केही भन्नु छ मेरो फ्रेन्डहरूलाई?
मलाई धेरै कुरा भन्नु छ। यहाँ आज अब हाम्रो साइला भाइको घरमा आइयो है। आज अब एउटा ठुलो पार्टी जस्तो अर्गनाइज गरेको रहेछ उसले, खानु पिउनु सबै भयो। र म हजुरहरूलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु कि हाम्रो मतिलाल भाइको चाहिँ सबै भिडियोहरू चाहिँ लाइक गरिदिनु होला र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। सब्सक्राइब गर्नुभयो भने चाहिँ तपाईँले सोझै स्वर्ग पाउनुहुनेछ। सब्सक्राइब गरिदिनुहोस्। र आजको दिन बडा रमाइलो बित्यो। हामी रेलमा आएका हौँ, तर रेल चाहिँ 4 घन्टा ढिलो भयो। 11 बजी घरबाट हिँडेको, आधी घन्टाको बाटो घर यहाँ आइपुग्दा चाहिँ 4 बज्यो। र तपाईँहरू घरबाट निस्किनुभन्दा अगाडि अहिले चाहिँ यो रेनी सिजनमा चाहिँ ट्रेनको टाइमिङहरू चाहिँ राम्ररी हेरेर जानुहोस्, नभए दुःख पाउनुहुनेछ।
त हाम्रो ठुलो दाजुबाट सुनिहाल्नुभयो, हाम्रो माइली दाजु केही भन्नु छ?
नमस्कार सबैलाई। तपाईँहरूसँग धेरै दिन बादमा भेट भयो। योभन्दा पहिला सायद हामी त्यो ग्यास्ट्रिक धाराको विषयमा बोलेको थियो होला मैले, हो तपाईँहरूले हेर्नुभयो होला। आज साइला भाइको घरमा छु, यी दाजुभाइहरू भेटभाट भयो।
म फेरि भन्छु ल, ग्यास्ट्रिक धाराको कुरा गर्दा चाहिँ मैले पनि ग्यास्ट्रिक धाराको पानी पिउने मौका पाएँ।
अन्त।
पानी चाहिँ एकदमै अमृतै रहेछ। ग्यास चाहिँ यस्तो तपाईँको निको हुँदो रहेछ भने नि, ग्यास चाहिँ भुँडीबाट यस्तो जाँदो रहेछ कि कुकरबाट सिटी बजे जस्तो ग्यास जान्छ।